त्यो फिल्म तपाईँले हेर्नु भएको छ, अरूले हेरेको भए पनि नहेरेको भए पनि तपाईँलाई थाहा होला, अरू हामीलाई त्यति थाहा हुने कुरा भएन होइन। विकास बोर्ड यसमा इन्भल्भ छ, निर्माता सङ्घ यसमा इन्भल्भ छ, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर्सहरू इन्भल्भ हुनुहुन्छ। सायद हामी पछि उहाँहरू आउनुहुन्छ, उहाँहरूले प्रपर आन्सर दिनुहुन्छ होला। अलि अगाडि भएदेखि म पनि दिइदिन्थेँ, तर आजभोलि अलिकति कन्ट्रोल गरिरहेको छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन बुधबार 16 माघबाट प्रदर्शन तयारीमा रहेको प्रदीप खड्का र राजवल्लभ कोइरालाको नयाँ चलचित्र एक्टर टेकवान सोमबार बेलुका भक्तपुरको कियो फिक्स सिनेमामा भव्य प्रिमियर गरियो। प्रिमियर सोमा यो चलचित्रले दर्शक, चलचित्रकर्मी र सञ्चारकर्मीको राम्रो प्रतिक्रिया पाएको छ। यसका निर्देशक राजन भूषालको कामको सबैले तारिफ गरेका छन्। चलचित्रमा प्रदीप र राजवल्लभको काम बबालै राम्रो मानिएको छ। चलचित्र यति राम्रो भएर पनि अर्को चलचित्र एक्टरको नाम चोरीको आरोपमा यो चलचित्र विरुद्ध अर्को चलचित्र एक्टरका प्रस्तुतकर्ता सम्राट थापाद्वारा जिल्ला अदालत काठमाडौँमा मुद्दा हालिएको छ। यता प्रदीप खड्काको चलचित्र एक्टर टेकवानले अहिलेसम्म देशव्यापी 160 भन्दा बढी सोहरू पाइसकेको छ। केही हलले मुद्दाका कारण सो खुलाएका छैनन्। माघ 15 गते मंगलबार अदालतले दुवै पक्षलाई बोलाएको छ। यदि यो मुद्दामा मिलापत्र भयो भने चलचित्र एक्टर टेकवान मंगलबार साँझबाटै सबैतिर सोहरू खुल्ला गरिनेछ। अझै धेरै सोहरू बढ्नेछ। अदालतमा एक्टर टेकवानले मुद्दा हालेको खण्डमा अहिलेसम्म बुक गरिएको सबै पैसा फिल्म हलले फिर्ता गर्नुपर्नेछ र नाम परिवर्तन नगरी यो चलचित्रको प्रदर्शन गर्न दिइने छैन। दर्शकबिन एक्टर टेकवानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायतको अभिनय छ। यसलाई राजन भूषालले निर्देशन गरेका हुन्। चलचित्रको प्रिमियरमा यी कलाकारहरूले फिल्मको बारेमा के भने, उनीहरूको भनाई यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ एक्टर टेकवानको कार्यक्रमतर्फ नै।
प्राय केही न केही यसो खोट लाग्छ क्या हुन्छ नि फिल्म हेर्दै गर्दाखेरि, तर यो फिल्ममा चाहिँ कतै पनि त्यस्तो खोट लाउने ठाउँहरू आउला जस्तो लाग्दैन। एकदम क्रिटिकल्ली हेऱ्यो भने अलग कुरा, बिलिभेबिलिटी फ्याक्टरहरूलाई कुरा गऱ्यो भने अलग कुरा, नत्र भने एउटा अडियन्स जो टार्गेटेड अडियन्स हो उहाँहरूले चाहिँ यो फिल्म हेर्दै गर्दाखेरि थोरोली इन्जोय गर्नुहुन्छ र लास्ट सिनसम्म पनि एज अफ the सिटमा बसेर इन्जोय गर्न सक्नुहुन्छ भन्ने लागेको छ होइन। मेरो विचारमा मच्योर फिल्म बनेको छ, कुनै पनि खोट लाउने कमी कमजोरीहरू साधारण अडियन्सले त्यसरी लिन पर्ने अवस्था आउँदैन, इन्जोय गर्नुहुन्छ थोरली। सबैजनाको काम मैले भन्नु पर्दैन, डिरेक्टर डेब्यू राजन होइन, उहाँको काम पनि अब अल्टिमेटली देखिसकेको छ। हामीहरूले त एकअर्कालाई एकदमै धेरै कोअपरेट गर्ने ट्राई गऱ्यौँ, एकअर्कालाई एकदमै धेरै हेल्प गर्ने ट्राई गऱ्यौँ। दिव्या नयाँ भए पनि नयाँ जस्तो काम गरेको छैन, डिरेक्टर र दिव्याको मोरलेस जर्नी डेब्यू हो दुईजनाको होइन, दुईजनाले एकदमै राम्रो काम गरेको छ। दाई as a veteran actor यत्रो अपवादमा सिङ्गल ह्यान्डेडली 2 घन्टाको फिल्म धान्नु भएको थियो भने यो फिल्म त दाईको लागि एकदमै बायाँ हातका खेल भने जस्तो होला, इजी जब हो जस्तो लाग्छ। We got to learn so much from him. अनि आनासँग फर्स्ट टाइम काम गर्दै जाँदाखेरि पनि she was very cooperative, एकदमै मजा आयो, दुईजनाको सेपरेसन ठ्याक्कै देखिन्छ फिल्ममा। त्यही नै हो, thank you so much सबैजना टिमलाई फर मेकिङ it happen. होइन, हामी मेथड एक्टर हो, त्यो सबै प्र्याक्टिस गरेरै आएको। जिस्केको।
तपाईँहरूले सिनेमा हेर्नुभयो, अब बिचमा यता न उता भन्ने कुरा थियो होइन, अब उहाँहरूमा चाहिँ को यता को उता भनिदिनुहोस् त।
ओके, सबजनाको लागि विशेष रहेको छ होइन। आज ग्रान्ड प्रिमियरमा भएको हिसाबले गर्दाखेरि राजवल्लभ कोइराला दाइ होइन, लङ टाइमपछि कमब्याक, सबैजनाले एप्रिसिएट गरिरहनु भएको छ, कस्तो फिल भइरहेको छ दाइ?
म चाहिँ सुरुमा अलिकति I was in dilemma, यो प्रिमियर एटेन्ड गरौँ कि नगरौँ भनेर, किन भन्दाखेरि सात समुद्र पारी छु म, अनि म आफ्नै जिन्दगीको आफ्नै एउटा इकोसिस्टममा म चलिरहेको थिएँ। तर मुभीको प्रमोसनल जति पनि एक्टिभिटी भइरहेको थियो, गीत लगायत ट्रेलर अनि टिजरमा जति दर्शकहरूको एउटा उत्साह देखेँ मैले, त्यो उमङ्ग, अनि मलाई लाग्यो कि होइन, I need to be there, यो चाहिँ मैले मिस गर्नु हुँदैन भनेर एउटा गट फिलिङले मलाई यहाँसम्म लिएर आयो र I'm glad I'm here यो ग्रान्ड प्रिमियरमा तपाईँहरूको माझ र चाहिँ जुन किसिमबाट तपाईँहरूले मुभीलाई रिसिभ गर्नुभयो as an audience, I think yeah, म धेरै केही पनि भन्न चाहन्न। I am grateful and I am thankful. So अब रिलिजपछि पक्कै पनि सिनेमा आफै बोल्छ, तर तपाईँ आज जति पनि सिनेमा हेर्नुभयो, यो प्रिमियरको पार्ट अफ the premier हुनुभयो, आफूलाई जे लाग्यो मनबाट त्यो चाहिँ लेख्नुहोस् र त्यसले चाहिँ एक किसिमको माहौल पक्कै पनि सृजना गर्छ। त्यही हो, I'm just thankful for this moment.
Okay, अब दिव्या राईमाझीज्यूलाई त अभियसली पनि नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ, सँगै आजको दिन त अभियसली पनि विशेष नै रह्यो होइन, कस्तो फिल गरिरहनु भएको छ आज यो फर्स्ट फिल्मको फर्स्ट ग्रान्ड प्रिमियरमा कस्तो फिल भइरहेको छ?
एकदमै I feel like यो मोमेन्ट त मैले धेरै वर्षदेखि इमेजिन गरिरहेको थिएँ कस्तो हुन्छ होला भनेर। यो ड्रेस चाहिँ मैले खास गरी 4 वर्ष अगाडि किनेको, प्रिमियरमा लाउँछु भनेर।
My God, wow, 4 वर्ष अगाडि।
so आज यस सो कोभिडको कारणले गर्दा, धेरै कारणले गर्दा अब 4 वर्ष अगाडि म फिल्म क्षेत्रमा आउन पाइनँ, तर आज आउन पाएँ। यो 4 वर्ष अगाडि प्रिमियरको लागि लुगा किनेको लाउन पाएँ। सो I'm very happy, एकदम एक्साइटेड।
यो 4 वर्षको टाइम यसलाई हुन्छ नि राख्नको लागि चाहिँ कतिको गाह्रो थियो त्यो टाइम चाहिँ अलिकति?
जहिले त्यो क्लोजेटमा हेर्दा ट्यागसँगै हुन्थ्यो, आज भर्खर ट्याग निकालेको मैले होइन। It was a very emotional moment जे होस्।
ओके आन्नाजी, केही कुरा हामी सेयर गरिदिनु पर्ने हो।
फिल्मकै डायलग अनुसार, परिस्थिति अनुसार आफूले आफूलाई जसले ढाल्न सक्छ त्यो नै एक्टर हो। मैले अघि हाम्रो सो सुरु हुनुभन्दा अगाडि पनि भनेको थिएँ, यदि पहिला इन्टरभ्यूमा नि भन्ने गरेको कुरा, हामी सबै ह्युमन बिइङहरूमा एउटा यदि खुबी छ, विशेष गरी दुईवटा तिनवटा छ, त्यो मध्ये सबैभन्दा स्पेसल खुबी केही छ भने हामी एक्टिङ गर्न जान्दछौँ। एक्टिङ भनेको क्यामेरा अगाडिको एक्टिङ सायद स्किल होला, क्राफ्ट होला, तर सिचुएसन अनुसार रियाक्ट गर्ने खुबी हामी सबैमा छ होइन। परिस्थिति अनुसार हामी आफूले आफूलाई ढाल्न जान्दछौँ, त्यही भएर हामी संसारलाई डोमिनेट गरेर आएका छौँ। हामी भोलि के हुन्छ भनेर इमेजिन गर्न सक्छौँ र त्यो इमेजिनेसन अनुसार र त्यो परिस्थिति अनुसार आफूले आफूलाई ढाल्न सक्छौँ। यदि कसैले ढाल्न सक्दैन भनेदेखि मात्र उहाँलाई खतरा होला, नत्र हामी सबैजनामा त्यो खुबी छ। अरू कुनै खुबी होस् नहोस्, यो खुबी हामी सबैमा छ। त्यो मानेमा हामी सबैजना एक्टर हो र यो एक्टर फिल्म गर्नुको एउटै मात्रै इन्टेन्सन भनेको युनिभर्सली इम्प्लाइड आइडिया रेयरली भेटिन्छ, त्यो आइडिया छ यसमा जस्तो लाग्यो, जुन हामी सबैले रिलेट गर्न सक्छौँ। सायद फिल्म हेर्दै गर्दाखेरि बुझिने चिज पनि त्यही नै होला, त्यही नै हो। आफ्टर तपाईँहरू भन्नुहोस्, अब हामी सबैजना एक्टर हो कि होइन? एक्टर हो है। Thank you so much.
Okay,
प्रदीपजीलाई मेरो एउटा क्वेसन कि फिल्ममा चाहिँ don't trust anyone भन्नुभएको छ नि त, रियल लाइफमा चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ अरूलाई?
एउटा पोइन्ट थियो, म एकदमै धेरै ट्रस्ट गर्थेँ अनि धोका पनि खान्थेँ। त्यस पछाडि अलिकति म सर्टकटमा भन्छु ल, अनि खोजियो कसरी बच्ने त भनेर होइन। अनि त्यसपछि एउटा बच्ने एउटै उपाय रहेछ, ट्रस्ट नगर्ने होइन। अनि ट्रस्ट नगरेपछि के हुँदो रहेछ भन्दा हजुरको सबैमाथि डाउटले हेरिन्छ, सबैलाई डाउटले हेरिन्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ यो एकदम सबैको लाइफमा काम लाग्छ है, किनभने हामी कुनै न कुनै पोइन्टमा धेरै मान्छेले ट्रस्ट गर्नै पर्छ होइन। अनि जब हामी डाउट गर्छौँ, एउटा बेनिफिट अफ डाउट त हुन्छ, तर जहिले पनि दिमागमा के हुँदो रहेछ नि, यो मान्छे खराब हो कि, यो मान्छे खराब हो कि, यो मान्छे खराब हो कि, सिनिकल भएर जाँदो रहेछ क्या। सिनिकल मिन्स अलिकति भिलेनेस भएर जाँदो रहेछ क्या, आफू नेगेटिभिटी भरेर जाँदो रहेछ। यसमा नि शङ्का गरेको छ, उसमा नि शङ्का गरेको छ, उसमा नि शङ्का गरेको छ, उसमा नि शङ्का गरेको छ होइन। डाउट गऱ्यो भने भिलेन भएर जान्छ, ट्रस्ट गऱ्यो भने धोका खाइन्छ होइन। अब गर्ने के त, दुइटैमा कन्फ्युजन छ। सो कन्क्लुजन के हो भने उसले मलाई धोका दिन सक्छ, मैले पनि धोका दिन सक्छु, तर संसार विश्वासमा अडेको छ। ट्रस्ट गरौँ, धोका दिन्छ यदि राम्रो इथिक्स मोरल करेक्ट भएको मान्छेले कसैले धोका दिन्छ भने उसको लस हो। त्यही भएर हामी भिलेन नबनौँ, हामी ट्रस्ट गरौँ सबैलाई। Thank you. त्यो फिल्म तपाईँले हेर्नु भएको छ, अरूले हेरेको भए पनि नहेरेको भए पनि तपाईँलाई थाहा होला, अरू हामीलाई त्यति थाहा हुने कुरा भएन होइन। विकास बोर्ड यसमा इन्भल्भ छ, निर्माता सङ्घ यसमा इन्भल्भ छ, हाम्रो मेकर डिरेक्टर प्रड्युसर्सहरू इन्भल्भ हुनुहुन्छ। सायद हामी पछि उहाँहरू आउनुहुन्छ, उहाँहरूले आन्सर दिनुहुन्छ होला। अलि अगाडि भएदेखि म पनि दिइदिन्थेँ, तर आजभोलि अलिकति कन्ट्रोल गरिरहेको छु।
यति यति राम्रो सिनेमा गरिरहँदाखेरि पहिलो घाँसमै कसैले ढुङ्गा हालिरहेछ कस्तो महसुस हुँदैछ?
हजुर है, केलाउने छान्ने त्यसरी नै अब अगाडि बढ्ने समस्या छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है।
तपाईँको जीवनको सङ्घर्षको भोगाई अस्ट्रेलिया फर्किन लाग्नु भएको थियो, सिनेमामा आउनुभयो, पार्ट टू त्यो जोडिएला, त्यो भोगाई र अहिले गरेको एक्टर वान टेकको भोगाई केही मिल्छ त्यस्तो लाग्छ?
हो, मैले इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, सायद यो जर्नी भनेको मैले स्केप गर्न अगाडिसम्मको जर्नी होला होइन। एक्टिङ आउँदैन, पैसा छैन, चिनजान छैन, अब फिल्म खेल्न परेको छ होइन। अब के हुनसक्छ त सम्भावित अप्सनहरू होइन, यस्तो त गर्न परेन, तर योभन्दा कम चुनौतीपूर्ण चाहिँ थिएन।
अथवा मैले भने जस्तो गर्दिनँ कि भन्ने टाइपको एउटा, किन हामी आर्टिस्ट त्यसै पनि सेन्सिटिभ हुन्छौँ, अनि बरु गर्दै नगर्ने, गरेपछि चाहिँ कसैलाई हर्ट नहोस् होइन, त्यो इन्भेस्टमेन्ट नडुबोस् भन्ने टाइपको फिल हुँदो रहेछ। त्यही भएर it took me 11 years.
तपाईँले योभन्दा अगाडि पनि एउटा सिनेमा साइन गर्नुभएको थियो, प्रदीपजी पनि हुनुहुन्थ्यो, क्यामियो, सायद क्यामिनो
हजुर हजुर, कामिनो, कामिनो, यस कामिनो,
सायद त्यो सिनेमा नबन्नु कारण यो एक्टरमै दुईजना सँगै हुनुहुन्थ्यो कि के थियो तपाईँ?
एब्सोल्युटली। त्यो चाहिँ हामी दुवैको राशिफलमा चाहिँ एकअर्कासँग काम गर्न लेख्या रहेछ होइन। त्यो कामिनोको अफर आउने बेलामा I was excited, किन मैले प्रदीपलाई फलो गरिराख्ने, नयाँ कमरहरूमा चाहिँ एकदमै प्रमिसिङ, अनि टिम राम्रो बन्यो, त्यो टिममा क्यारेक्टर्सहरू आर्टिस्टहरू जति पनि आउनुभयो, तर बनेन एन्ड I was disappointed. किन भन्दाखेरि त्यो एउटा अब बन्छ कि हुन्छ कि अब यो मिल्छ कि जस्तो लागेको थियो, तर सम how actor one बन्यो र चाहिँ आज हामी साथमा यही एक्टर वानको कारण जोडिएका छौँ।
प्रदीप, तपाईँ कलेज पढ्दाखेरि उहाँको सिनेमा हेर्नु गर्नुभएको थियो, तपाईँले आज एक दशकपछि उहाँलाई कमब्याक गराउनु भएको छ, यसलाई कसरी उहाँलाई अभिनय र यसलाई कसरी लिनुभएको छ?
हजुर, दाइको उपस्थितिले डेफिनेटली हाम्रो प्रोजेक्टलाई एकदमै राम्रो वेटेज मिलेको छ, ओभरअल कास्टदेखि लिएर अरू इनपुटहरूमा पनि होइन, सबैजनाको अटेन्सन पनि त्यत्तिकै पाएको छ प्रोजेक्टले। कमिनोमा पनि दाई, म, आना हामी तिनैजना इन्भल्भ थियौँ। त्यतिखेर हाम्रो रेगुलर राम्रो कुराकानी भइरहेको थियो, कारणवश त्यो प्रोजेक्ट हुन सकेन, तर हामीहरू यसमा कन्टिन्यू गऱ्यौँ। दाइलाई एकदमै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाइले प्रोजेक्टलाई, हामीलाई, टिमलाई, सबैलाई ट्रस्ट गर्नुभयो। आगामी दिनमा एकदमै धेरै दाइको प्रेजेन्सहरू देखिन्छ भन्नेमा म आशावादी छु।
नयाँ टिम नयाँ कलाकार जस्तो लाग्दैन, किन भन्दाखेरि उहाँहरू आफ्नो ठाउँबाट प्रिपेयर्ड हुनुहुन्थ्यो। They knew what they were doing होइन। सिनेमा भनेको त्यो चाहेर त्यो ओभरनाइट बन्ने कुरा होइन, त्यो एउटा श्रृङ्खलाबद्ध रूपमा प्रक्रियाबद्ध रूपमा चाहिँ बन्ने कुराहरू हो। पूर्व तयारीहरू उहाँहरू वर्कसपमा बस्नुभयो, निर्देशक हाम्रो क्याप्टेन राजनजीसँग चाहिँ त्यही किसिमको सहकार्य, कथादेखि लिएर फर्स्ट ड्राफ्ट सेकेन्ड ड्राफ्ट उहाँले चाहिँ म युएस बसेर पनि हामी चाहिँ somehow we are connected together WhatsApp group बनाएर, अनि केही नयाँ जस्तो लाग्दै लागेन। अब धेरै पुरानो पत्रकार साथीहरू, धेरै सिनेमा क्रिटिकले पनि हाम्रो डिरेक्टरको कामलाई आहा कस्तो राम्रो, doesn't seem like it's first movie भन्नुभएको छ। सो मैले बोल्नुभन्दा पनि सिनेमा बोलिसकेको छ, तपाईँहरूले पनि साथ त्यो बोल्नुभएको छ, त्यसकारण म यति मात्रै भन्न चाहन्छु।
11 वर्षको डिफ्रेन्स चाहिँ तपाईँले के पाउनुभयो?
सबभन्दा पहिलो डिफ्रेन्स त 11 वर्ष अगाडि मलाई सिनेमा इन्डस्ट्रीमा भाइ भाइ भन्थे, अहिले चाहिँ सबैले दाइ दाइ भन्छ।
म्याक्सिमम।
जोक्स अपार्ट, होइन, अहिले आएर चाहिँ मैले मेरो सिनेमाको करियरमा यति धेरै क्यामेरा अगाडि कहिले पनि बोलेको थिइनँ 11 वर्ष अगाडि। भनेपछि तपाईँ आफै भन्नुहोस्, हामी कति ग्रो गरेका छौँ, कति एक्सपान्ड गरेका छौँ। डायस्पोरामा नेपाली सिनेमाहरू बक्स अफिसमा रिलिज हुन्छ, पहिला रेस्टुरेन्टमा गएर स्क्रिन त्यस्तै राखेर कम्युनिटी कलेक्ट गरेर आजभन्दा 11 वर्ष अगाडि रिलिज गर्न पर्थ्यो होइन। अब लुटपछि चाहिँ त्यो एउटा तरङ्ग फैलियो। त्यसकारण डिपार्टमेन्टले आफू के गर्दैछु, पूर्व तयारी, ज्ञान, सिप लिएर अनुभव भला न्यु कमर्ससँग छैन, किन भन्दाखेरि उहाँहरू पहिलो सिनेमा दोस्रो सिनेमा गर्नुभएको छ, तर ज्ञानको हिसाबले they know what they are doing है। अनि त्यही हो, पहिलाको भन्दा अझै सुन्दर, अझै एक्सपेरिमेन्टल सिनेमाहरू बनेको छ। पात्रहरूमा चाहिँ त्यही गहिराई तपाईँले देख्नुहुन्छ। प्रदीपको यही वर्ष मात्रै कति भेरिएसन आयो सिनेमामा। त्यो पहिला चाहिँ एक्टर पनि डराउँथ्यो त्यो एक्सपेरिमेन्ट गर्न, अब निर्देशकले पनि चल्दैन चल्दैन, यो डिस्ट्रिब्युटर पनि आउँदैन, ऊ पनि आउँदैन भन्ने कुरा हुन्थ्यो। तर त्यही हो, हामी I think we as a team, as a community, as a film family एउटा हामी ग्रो गरेका छौँ।
11 वर्ष अगाडि र अहिले चाहिँ I think त्यो बाउन्ड्री, त्यो बेरियर्स हामीले तोड्दैछौँ, सिक्दैछौँ र चाहिँ क्वालिटी र चाहिँ कन्टेन्टमा चाहिँ I think we are up there.
So हजुरहरूले चाहिँ आफ्नो मुभी आफैले हेर्दाखेरि चाहिँ कस्तो इनर्जी फिल भयो आज?
उसको कथामा चाहिँ तपाईँको कथा मिल्छ कि भन्ने सिक्ने हो। हाम्रो सिनेमा चाहिँ त्यो ज्ञानवर्धक सिनेमा भन्दा पनि एउटा कलाकार हुन चाहने, एक्टर हुन चाहनेको कथामा चाहिँ छ। तपाईँले मनोरञ्जन लिने हो, तर इन the mean while तपाईँले अन्य कुराहरूमा कसरी एसोसिएट गर्नुहुन्छ त्यो कुरा मलाई भन्नुहुन्छ भने मैले आफूलाई चाहिँ त्यहाँ पात्रमा जस्टिफाई गरेको छु कि छ कि छैन। म 11 वर्ष अगाडि लभर बोय, अहिले चाहिँ फादर फिगरमा होइन, अथवा चाहिँ अलिकति मेच्योर फिगरमा सुहाएको छ कि छैन, त्यो किसिमबाट सोच्दै थिएँ। र वरिपरिको चाहिँ रियाक्सन कस्तो आउँछ भनेर पनि म अलिकति पहिलो पर्खिबसेको रियो जस्तै आज पनि त्यो मेरो एज एन डेब्युटेन्ट एक्टर पनि फिल भएको थियो बिचमा के, like how are they gonna react भन्ने टाइपको।
दिव्याजीलाई चाहिँ कस्तो फिल भएको थियो? फर्स्ट मुभी हो नि त हजुरको, सो कस्तो इनर्जाइज फिल भएको थियो कि के थियो, अनि के सिक्नुभयो आफ्नो मुभी आफैले हेर्दाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर। एकदमै सुरुमा एकदम नर्भस भएको थिएँ म, कस्तो होला फर्स्ट टाइम यत्रो ठुलो स्क्रिनमा आफ्नो फेस देख्न आँटेको थिएँ होइन, एकदमै लाज लाग्दो रहेछ फर्स्ट टाइम त्यसरी स्क्रिनमा देख्दा चाहिँ। तर जे होस् रमाइलो एक्सपिरियन्स थियो। There is always a first time and एकदम रमाइलो एक्सपिरियन्स भयो।